नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। नेपालमा गरमाउने विषय भनेको राजनीति मात्र बनेको छ। यो नरम छैन, निकै गरम छ। आजदेखि होइन, 2007 सालदेखि नै यस्तै छ। तर अब यस्तै मात्र छ भन्ने परिणाम बदलिनेवाला छ। त्यो कसरी बदलिन्छ विवरण यहाँ प्रस्तुत गर्दैछु। नेपालको चुनावी राजनीतिले हरेक 10 वर्षमा कायापलट गरेको इतिहास साक्षी छ। शान्ति प्रक्रियापछि 2064 सालदेखि 15 वर्षसम्मका चुनावी अवस्थालाई हेर्दा त्यही चित्र र नयाँ नयाँ ग्राफ देखिएका छन्। 2064मा युद्धकालपछि पहिलोपटक चुनावी मैदानमा उत्रिएको माओवादी सर्वाधिक मतसहित संविधान सभामा प्रवेश गरेको थियो। यदि समानुपातिक निर्वाचन प्रणाली लागू नभएको भए 120 जना सांसदलाई प्रत्यक्ष जिताएर माओवादीले संविधान सभा कब्जा गरिसकेको स्थिति थियो। काङ्ग्रेस र एमालेलाई खुम्च्याएर उदाएको माओवादीका निम्ति त्यसबेला समानुपातिक निर्वाचन प्रणाली नै गाँडो भयो। उसको हातमा निर्णायक शक्ति कायम हुन सकेन। प्रत्यक्ष निर्वाचन प्रणाली मात्र कायम रहेको भए 121 एकल बहुमत हुन्थ्यो। एकजना मात्र स्वतन्त्र सांसदले सहयोग गर्दा आजका दिनमा माओवादीले भने जस्तो जनगणतन्त्र स्थापित हुन सक्ने स्थिति थियो। माओवादी भरभराउँदो शक्ति भएर उदाए पनि 2064को संविधान सभा सफल हुन सकेन। त्यसले संविधान दिन नसक्दा अर्को संविधान सभाको निर्वाचन 2070 सालमा भयो, जहाँ माओवादी 6 वर्षको दौरानमा उसका आतंकित हरकत, वाइसिएलका वितण्डा र टुटफुटको प्रभावले ग्रस्त हुँदा तेस्रो पार्टीमा खुम्चिन पुग्यो। 2070 सालको निर्वाचनपछिको व्यवस्थापिका संसदको भूमिका पाएको संविधान सभामा नेपाली काङ्ग्रेसले 29.8% मत प्राप्त गरी पहिलो दल बन्न सफल भयो। उसले 26,94,983 मत ल्याएको थियो। प्रत्यक्ष समानुपातिक र मनोनित सहित नेपाली काङ्ग्रेसले 601 सदस्यीय संविधान सभामा 206 सिट सहित पहिलो दलको नाम कोर्यो। 2064मा तेस्रोमा खुम्चिएको नेकपा एमाले 2070को निर्वाचनमा दोस्रो दल बन्यो। 24,92,090 मत प्राप्त गरेको एमाले 23.66% मत हात पार्दै संविधान सभामा 184 जना सदस्यलाई भित्राउन सफल भयो। यो निर्वाचनमा माओवादीलाई ठूलो घाटा लाग्यो। माओवादी 2070को निर्वाचनमा जम्मा 16,09,145 कुल मत प्राप्त गरी 154 सिटमा खुम्चिन पुग्यो। उसको 17.79% मात्र मत थियो। बरु 2064मा संविधान सभामा कमजोर बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 2,52,579 मतसहित 2.79% सहित 20 सिटसहित चौथो दल बन्ने मौका पायो। त्यसबेला काठमाडौँमा समानुपातिक मतका निम्ति एक मत दाईलाई एक मत गाईलाई भन्ने नाराले प्रभाव पनि पारेको मानिन्थ्यो। त्यसको 4 वर्षपछि 2074 सालमा भएको निर्वाचनमा अर्को कायाकल्पवाला चुनावी नतिजा अगाडि आयो। यो निर्वाचन थोरै फरक थियो। 2072 सालमा संविधान जारी भएपछि त्यसको कार्यान्वयनको चरणमा पहिलोपटक स्थानीय, प्रदेश र सङ्घीय निर्वाचनबाट जनप्रतिनिधि छानिएका थिए। 2074मा निर्वाचन क्षेत्र मर्ज पनि भए, सांसदको सङ्ख्या पनि घट्यो, तर मतको ट्रेन्ड भने परिवर्तनशील नै देखियो। नेपालको संसदको तल्लो सदन प्रतिनिधि सभाको 275 सदस्य चयनका लागि दुई चरणमा 2074 मङ्सिर 10 र 2074 मङ्सिर 21मा निर्वाचन सम्पन्न भएको थियो। यो निर्वाचनसँगै देशको 7 प्रदेशहरूको प्रादेशिक सभा गठन गर्न पहिलोपटक प्रादेशिक निर्वाचन पनि सम्पन्न गरिएको थियो। यस निर्वाचनबाट निर्वाचित सांसदहरूले देशको प्रधानमन्त्रीको चयन गर्ने व्यवस्था पनि गरियो। निर्वाचन आयोग नेपालका अनुसार यस निर्वाचनमा मतदान गर्न योग्य मतदाताको सङ्ख्या 1,54,27,731 रहेकोमा निर्वाचनमा भाग लिने मतदाताको सङ्ख्या 1,05,87,521 अर्थात् 68.63% रहेको थियो। एमाले र माओवादीको गठबन्धन गरी भएको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई घाटा लागेको थियो। प्रत्यक्षतर्फ जम्मा 14% जित निकाल्दै काङ्ग्रेसले 23 स्थानबाट प्रतिनिधि सभा सदस्य निर्वाचित गराउँदा एमालेको 49% सहित 80 र नेकपा माओवादीको 22% सहित 36 जना तल्लो सदन अर्थात् प्रतिनिधि सभामा छिरेका थिए। समानुपातिक सहित जोड्दा एमाले र माओवादीको एकीकरण समेत भएकाले तत्कालीन नेकपा लगभग 2/3 बहुमतको नजिक पुगेको थियो। तर राजनीतिक घटनाक्रममा प्रतिनिधि सभा विघटनको निर्णयले नेकपा विभाजन भयो। एमाले र माओवादी पुनः जीवित भए। 2074को अन्त्यतिर सत्ता नेपाली काङ्ग्रेसको नेतृत्वमा पुग्यो। उसैले 2079को अर्को आम निर्वाचन गराएको थियो। 2079मा काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी लगायतको एउटा गठबन्धन नै चुनावी मैदानमा उत्रिएको थियो। अर्कातिर एमाले, जनता समाजवादी पार्टी, राप्रपा लगायतको अर्को गठबन्धन भिडन्तमा रहँदा यी दुवैलाई हतोत्साहित पार्ने गरी प्रत्यक्षमा सहरी क्षेत्र कब्जा गर्दै समानुपातिकमा माओवादीको हाराहारी मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिनिधि सभामा शानदार रूपमा प्रवेश गर्न सफल भयो। त्यसबेलाको मतको अवस्था रोचक थियो। यो निर्वाचनमा एमाले दोस्रो भयो। 2074मा पहिलो बनेको एमाले विभाजन सहितका विभिन्न कारणले जम्मा 28,45,641 मतमा खुम्चियो, जबकि उसको अघिल्लो मत 32,33,567 थियो। उसलाई लगभग 4 लाख मत क्षति भएको थियो। एमाले समानुपातिक सहित अहिले सदनमा 78 सांसद सहित उपस्थित भयो। गठबन्धन गरेका कारण काङ्ग्रेसका लागि यो निर्वाचन लाभदायक भए तापनि लोकप्रिय मतमा भने पछि परेको थियो। काङ्ग्रेसले जम्मा 27,15,225 मत मात्र प्राप्त गरेको थियो, तर उसले 89 सांसदसहित पहिलो दल भएर सदनमा उपस्थिति जनाउने मौका पायो। यसमा ठूलो हानि चाहिँ नेकपा माओवादी केन्द्रलाई भयो। उसले 11,74,684 मत मात्र प्राप्त गरेको थियो। यो जम्मा 11.13% मत हो। उसका समानुपातिक सहित 32 सांसद सदनमा छन्। तर यस निर्वाचनमा बिना सङ्घर्ष र लगानी फाइदा लिने दल बन्यो रासोपा। गठन भएको 6 महिनाभित्र निर्वाचनमा जाँदा उसलाई 11,30,344 जना मतदाताले पत्याए। 10.7% मतसहित चौथो राजनीतिक दलका रूपमा 20 सांसदसहित रासोपा सदनमा उक्लियो। उपनिर्वाचनमा एकजना थपेर अहिले 21 जनासहित सदनमा हल्ला गरिरहेको छ। परम्परागत राजनीतिक दललाई हेर्ने हो भने पनि 2074मा एउटा मात्र सांसद पाएको राप्रपा 14 जनासहित प्रतिनिधि सभामा प्रवेश गर्न सक्षम भयो। कतिपय प्रदेशहरूमा भने राप्रपा निर्णायक शक्तिका रूपमा पनि स्थापित भएको छ। राप्रपाले 5,88,849 मत प्राप्त गरेको थियो। यो 7% मत हो। राप्रपाका लागि 2074मा गुमाएको विरासतलाई हेर्दा यो उच्चतम मत थियो। दर्शकवृन्द, हरेक 5 वर्षमा दलका उतार चढाव अनि हरेक 10 वर्षमा निर्वाचनमा आएका फरक परिणाम र नयाँको प्रवेशले 2084 साललाई पर्खिरहेको छ। नयाँ भनिएको रासोपा आक्रामक रूपमा 84मा ठूलो नतिजा ल्याउने खेलमा लागिसकेको छ भने पुरातन भनिने दलका पनि आफ्नै भजन मण्डलीले गीत गाइरहेका छन्। तर निर्वाचनमा नतिजा त्यसरी नभई केन्द्रीय सत्ता राजनीतिको अस्थिरता र अकर्मण्यताको आधारमा आउने क्रम देखिएकै छ। निर्वाचन सकिएपछि माओवादी अध्यक्ष प्रचण्डले 18 महिना सरकार चलाउँदा 3 पटक गठबन्धन फेरेका थिए। प्रधानमन्त्री हुने बेला उनले काङ्ग्रेससँग मिलेर चुनाव लडे, तर एमाले रासोपाको समर्थनमा प्रधानमन्त्री पदको नियुक्ति लिए। सत्ताको यो भड्खालोमा रासोपा र यसका सभापति रवि लामिछाने पनि मिसिए। यसले प्रचण्डमाथि कटाक्ष त भयो नै, अनि लामिछानेलाई सहकारी ठगी प्रकरणले डाम्न सुरु भयो। प्रचण्डले फेरि एमाले र रासोपालाई अलग राखेर काङ्ग्रेससहितको गठबन्धन कायम राखे। सरकार चलाउने उपक्रममा प्रचण्डको यो अस्थायीपन अस्थिरताको व्याख्या गरी साध्य नै भएन। फेरि उनले एमाले र रासोपा सहितको नयाँ गठजोड तयार पारे। रासोपा सङ्गठन विस्तारको काम छाडी सत्ताको स्वादमा लेपासियो। गत असारमा प्रचण्डको प्रधानमन्त्री पदच्युत गर्दै काङ्ग्रेस र एमाले गठबन्धन गरेर अहिले केपी शर्मा ओली नेतृत्वको सरकार चलिरहेको छ। यसको आयु 2 वर्षको र गठबन्धनको सीमा निर्वाचनसम्म भनिएको छ। तर नेपाली राजनीतिको केन्द्रीय सत्तामा विरासत चलाइरहेका तीन दल काङ्ग्रेस, एमाले र माओवादीले एक्ला एक्लै चुनाव लड्ने घोषणा गरिसकेका छन्। आधिकारिक रूपमा पार्टीका आन्तरिक बैठकमा निर्णय पनि भइसकेका छन्। तर अब नयाँ तरिकाले हस्तक्षेप हुनेवाला छ। नयाँ दल नसचिएको खण्डमा लोकप्रिय बनिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि दल गठन गरी चुनावमा गएमा नयाँ मतदाता आकर्षित हुने प्रक्षेपण अनुसार मुख्य तीन दलले ठूलो हानि नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। अहिले सरकार नेतृत्व गरिरहेको एमाले र महानगर प्रमुख बालेन शाहबीच चलेको विवाद र त्यसका साइड इफेक्ट पनि आगामी निर्वाचनमा आउने नतिजाका साना इन्डिकेटर हुन्। यसर्थ नेपालको चुनावी राजनीतिमा 20 वर्षपछि नयाँ कोल्टे फेरिन सक्ने सम्भावना अवश्यभावी छ। ट्रेन्ड बदलिनेवाला छ। काङ्ग्रेस, एमाले र माओवादी कुनै हालतमा सच्चिनेवाला छैनन्। 70 वर्षदेखिको राजनीतिक विरासत कायम राखेका यिनीहरू सच्चिएको भए न नयाँको जन्म हुने थियो, न नयाँको आवश्यकता जनताले महसुस गरिरहेका हुने थिए। यसर्थ 2084मा मत परिवर्तन हुन्छ नै, गर्न आवश्यक पनि देखिन्छ। तपाईँको राय के छ? भिडियो हेरेपछि सुझाव दिनुहोला। हवस् त, नमस्कार।